Hey everyone, welcome to yet another episode of Musical Journey. This is me, your very own host, Sneha Bhattarai. So yes guys, Musical Journey is all about music and songs. र हामी हरेक सोमबार साँझ 7:30 बजे आउने गर्दछौँ र हामीसँग हरेक हप्ता नयाँ नयाँ गेस्ट हुनुहुने गर्दछ। र आज पनि, आजको यो एपिसोडमा पनि we have a very special, special handsome guest sitting just beside me. He is none other than Awas Shrestha. Hello sir, welcome to the show.
Thank you so much.
Okay, so फर्स्टमा मैले यो क्वेसन गर्न चाहेँ होइन, म्युजिकल जर्नी भनेको all about music and songs.
हजुर।
तपाईँ एउटा सिङ्गर होइन, गीत गाइराख्नु भएको छ अहिले त।
हजुर।
अहिलेसम्ममा तपाईँको म्युजिकल जर्नीको यात्रा चाहिँ कति भयो?
गीत गाउन थालेको त लगभग सानैदेखि नै हो, 2048 सालदेखि नै।
ओके।
गाउँमा हुने म्युजिकल प्रोग्रामहरू, सरस्वती पूजाहरू हुन्थ्यो नि, त्यो टाइममा त्यो गीतहरू गाउँथेँ बच्चामा, लगभग 10-12 वर्षको उमेरदेखि नै हो।
ओके, हजुर हजुर।
तर काठमाडौँमा जब म छिरेँ 2054 सालमा, त्यसपछि 2057 सालदेखि नै मैले चाहिँ सङ्गीत सिकेँ मैले डोरेमीबाट है। लगभग त्यही टाइमबाट नै यात्रा सुरु भयो जस्तो मलाई लाग्छ। र मैले 8 वर्ष अगाडि आभास भन्ने एल्बम निकालेँ, लगभग 3-4 वर्ष अगाडि आभार भन्ने एल्बम निकालेँ र अहिले भर्खरै एक हप्ता अगाडि एउटा नयाँ गीत मैले गरेको छु र अब आउने शनिबार सायद त्यो गीतको भिडियो हामी गर्दैछौँ।
ओके, सो अहिले चाहिँ यो सिङ्गल लाइक एल्बम होइन?
अहिले चाहिँ अब खासमा दुईवटा एल्बम मैले गरेँ होइन, तर त्यो भन्दाखेरि सिङ्गल ट्र्याक गर्दै त्यसलाई भिडियो गर्दै गर्दाखेरि अलिकति त्यही किसिमको ट्रेन्डहरू अहिले चलेको हुनाले त्यही गर्ने सोच मैले राखेर एउटा गीत मात्रै अलिकति अलिक डान्सिङ टाइपको गीतको मैले गरिरहेको छु।
ओके, हजुर हजुर। ओके, सो अहिले डान्सिङ सङ्ग्स होइन, एकदम ट्रेन्डसँग चलिराख्नु भएको छ।
हजुर।
तपाईँलाई नर्मल्ली चाहिँ आवाज श्रेष्ठ भनेर, आवाज श्रेष्ठलाई चाहिँ नर्मली मान्छेले के भनेर चिन्छन्?
खासमा म अलिकता मेलोडियस गीतहरू मन पराउँछु है, अलिकता भनौँ न भावुक टाइपको गीतहरू मलाई मन पराउँछन् र मेरो गलामा पनि एउटा भनौँ न त्यो टाइपको गीतहरूमा मसँग चाहिँ अलिकता सुट गर्छ धेरै जस्तो मलाई लाग्छ।
हजुर।
तर डान्सिङ टाइपमा पनि गीतहरू गर्दाखेरि पनि अलिकता मेलोडियस नै हुन्छ मेरो चाहिँ, हुन्छ नि धेरै अलिकति आफ्नो भोकलको रेन्जभन्दा, भोकलभन्दा को ट्र्याकभन्दा बाहिर गएर कति सिङ्गरहरूले गीत गाइरहेको हुन्छ, तर मेरो डान्सिङ टाइपको गीत भए पनि मेलोडी नै हुन्छ, मेलोडियस नै हुन्छ। त्यस कारणले अलिकता मेलोडियस गीत गाउने आवाज श्रेष्ठ भनेर चिन्नुहुन्छ जस्तो मलाई लाग्छ।
ओके, ए ओके, नाइस। एउटा म्युजिक फिल्डमा हुनुहुन्छ होइन तपाईँ, म्युजिक फिल्डको यात्रा पनि धेरै भइसकेको रहेछ।
हजुर।
सानो सानो स्टेपबाट स्टार्ट गर्नुभएको, पहिले सरस्वती पूजा, स्कुल, त्यस्तो त्यस्तोबाट स्टार्ट गर्नुभएको रहेछ होइन।
हजुर। हजुर, त्यस्तै। हजुर। हजुर।
तपाईँले चाहिँ नर्मली अहिलेसम्म बुझेअनुसार चाहिँ म्युजिकलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
सङ्गीत भनेको चाहिँ कस्तो लाग्छ भने यो दुःखको साथी, सुखको साथी होइन हुन्छ नि, एउटा मनको भावना व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ होइन।
हजुर हजुर।
हुन त त्यो परिभाषा आफूमा पूर्ण नहुन सक्छ, तर म आफूलाई चाहिँ एउटा मनको वेदना, एउटा मनको भावना व्यक्त गर्ने एउटा माध्यम चाहिँ सङ्गीत हो जस्तो लाग्छ मलाई।
ए ओके, सो अहिले तपाईँलाई म चाहिँ गीत गाउन सक्ने रहेछु, ममा चाहिँ गीत गाउने क्षमता रहेछ भन्ने खालको फिल चाहिँ कहिलेबाट भयो? लाइक सानैदेखि प्रोग्राम त गर्नुभयो, प्रोग्रामहरूमा गाउनुभयो, अगाडि बढ्नुभयो स्टेजहरूमा होइन, बट then ल ओके, यसलाई चाहिँ म एउटा प्यासनको रूपमा लिन्छु र फ्युचरमा पनि यो गीत गाउन चाहिँ कहिले पनि छोड्दिनँ, किनभने यो ट्यालेन्ट ममा रहेछ भन्ने जस्तो चाहिँ कहिले लाग्यो?
लगभग म 8 क्लासमा पढ्दाखेरि त्यस्तै 12-13 वर्षको उमेर थियो होला। त्यो बेला म एकदम गाउँमा रेडियो हुन्थ्यो है, अनि रेडियोको छेउमा गएर रेडियो सँगसँगै मैले गीतहरू गाउँथेँ क्या।
ओके, हजुर हजुर।
भन्नुको अर्थ म चाहिँ एउटा सिङ्गरै बन्नको लागि जन्मेको हो जस्तो मलाई त्यो बेलादेखि नै फिल हुन्थ्यो। किन भन्दाखेरि म भोलि गएर पछि गएर चाहिँ म गायकै बन्छु भन्ने त्यो बेलादेखि नै मेरो मनमा थियो।
हजुर
तर यात्राको कहाँ जान्छ, कस्तो हुन्छ होला, कसरी म अघि बढ्छु होला, अब भनौँ न 8 क्लासमा पढिरहेको छु, भोलि दिनमा के होला। तर मेरो मनमा चाहिँ सानैदेखि नै जब कि रेडियो बज्थ्यो, रेडियो सँगसँगै म हुबहु त्यो गीत गाउने कोसिसहरू गर्थेँ। जस्तै त्यो बेलाको भक्तराज आचार्यका गीतहरू, नारायण गोपालका गीतहरू, मेलोडियस गीतहरू जति पनि हुन्थे नि, म जहिले पनि रेडियोको छेउमा गएर रेडियो नेपालहरू त्यो बेलामा एकदमै आउँथ्यो, रेडियो के अरे नेपालको गीतहरू चाहिँ त्यहाँ म सुन्थेँ र मलाई त्यही सँगसँगै म आफू गाउँथेँ।
हजुर हजुर।
भन्नुको अर्थ म चाहिँ पछि गएर म गायकै बन्छु भन्ने त्यो टाइमदेखि नै मलाई फिल चाहिँ थियो।
ओके, सो एउटा प्यासन अनुसार त्यो तपाईँले चाहिँ एउटा सिङ्गर भएको अनुसार होइन, कसलाई चाहिँ आफ्नो रोल मोडल लाइक हुन्छ नि, एउटा एकजनालाई आफ्नो इन्सपिरेसन बनाएर हिँड्यो भने जहिले पनि लाइक टपमा पुगिन्छ भनिन्छ होइन, कसलाई चाहिँ आफ्नो इन्सपिरेसन, कसलाई चाहिँ आफ्नो रोल मोडल बनाउनु भयो?
मैले प्राय गीतहरू भक्तराज आचार्यको सुन्थेँ बिहान के अरे सुरुदेखि स्टार्टदेखि नै, र उहाँको स्वरहरू मलाई एकदमै मनपर्छ।
ओके,
उहाँको जुन एउटा क्लियर वर्डहरू उच्चारण गर्ने, एउटा सुर लगाउने जुन एउटा तरिका हुन्छ नि, सायद गायकमा त्यो खुबी हुन्छ जस्तो मलाई लाग्छ होइन। गीत हुने एउटा कुरा, एउटा कुरा अलग पार्ट हो, तर गायकीमा जुन हुनुपर्ने गुणहरू छ नि भक्तराज आचार्यजीमा पाउँछु म उहाँसँग, र उहाँ नै मेरो लागि रोल मोडल हो जस्तो मलाई लाग्छ। उहाँको गीतहरू धेरै गाइरहेको हुन्छु म प्रायः।
ओके, सो उहाँको इन्सपिरेसन, उहाँलाई नै फलो गर्नुहुन्छ होइन, उहाँको देखाइएको बाटोमा भनौँ न।
हजुर हजुर हजुर
ओके, सो अघि तपाईँले भन्नुभयो तपाईँको दुईवटा एल्बम तपाईँले बनाइसक्नुभयो, आभास, फर्स्ट एल्बम आभास होइन।
हजुर। आभास र आभार।
सो यो तपाईँको नामसँग रिलेटेड छ होइन, के कनेक्सन होला त?
हजुर हजुर। नामसँग भन्नाले अब मेरो नाम आभास, अब आभासै राख्दा राम्रो होला भन्ने हिसाबले नै राखिएको, त्यस्तो खासै त केही होइन, तर पनि आभास र आभास हुँदा ठिकै होला। दोस्रो एल्बममा फेरि आबाट आयो मेरो आभार भनेको चाहिँ फर्स्ट एल्बमबाट जति श्रोताहरूले मेरो गीतहरू सुन्नुभयो त्यही अनुसारको उहाँहरूलाई आभार व्यक्त गर्नको लागि दोस्रो एल्बमको नाम चाहिँ आभार राखेको मैले।
ओके, सो यो सिङ्गिङदेखि बाहेक होइन, दुईवटा एल्बम निकाल्नुभयो, त्योदेखि बाहेक अझै पनि गीतहरू गाउँदै हुनुहुन्छ होला।
हजुर।
सिङ्गिङदेखि बाहेक अरू केही पेसा पनि छ कि?
सिङ्गिङदेखि बाहेक म लगभग 2055 सालदेखि सहकारी फिल्डमा आबद्ध छु। अहिले पनि लोयल बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा एज अ बिएम भएर काम गर्छु म होइन।
ए ओके,
हाम्रो तिन ठाउँमा ब्रान्च छ, एक ठाउँ नयाँ बानेश्वर भयो, सोल्टी मोड भयो, चाबेल भयो। चाबेलको चाहिँ बिएम भएर काम गर्छु।
हजुर। सो हामीले दुईवटा एल्बम त अलरेडी सुन्न पाइसक्यौँ होइन आवाज श्रेष्ठको।
हजुर।
थर्ड एल्बम आउने केही तयारीमा हुनुहुन्छ कि?
थर्ड एल्बम अब सायद म गर्दिनँ होला, तर मेरो एल्बम गर्छु नै एउटा भन्ने सोच्थेँ, तर अहिलेको ट्रेन्ड एकदमै चेन्ज भयो होइन।
ओके,
एउटा एल्बम गरेर पैसा मात्रै बगाएर काम पनि छैन।
हजुर हजुर।
एउटा गीत गर्ने, राम्रो गीत गर्ने, त्यसलाई भिडियो गर्ने, फेरि एउटा गीत गर्ने, त्यसलाई भिडियो गर्ने भन्ने सोचमा छु। त्यो भएको हुनाले अहिले सिङ्गल ट्र्याक मैले गरेको छु र त्यसलाई आउँदो दिनहरूमा केही टाइममा नै म भिडियो गर्दैछु।
सो जे होस् अहिलेको यो मोडर्न ट्रेन्डमा हिँड्न जरुरी छ होइन।
हजुर
सो तपाईँले म्युजिकको जर्नी लामै भइसक्यो भनौँ न अहिलेसम्मको, धेरै लाइक भित्रभित्र थुप्रै म्युजिसियनदेखि लिएर सिङ्गर्सहरूदेखि लिएर थुप्रै मान्छेसँग पर्सनली रूपमा र प्रोफेसनली रूपमा पनि चिनजान भइसकेको छ होला।
हजुर। छ छ।
र अहिले तपाईँ नोटिस गर्नुहुन्छ कि गर्नुहुन्न, पहिलाको म्युजिक र अहिलेको म्युजिकमा के चाहिँ डिफ्रेन्सेस पाउनुहुन्छ?
धेरै डिफ्रेन्स छ। पहिलाको म्युजिकमा कस्तो हुन्थ्यो भने अलिकता शब्दहरू धेरै राम्रो हुन्थ्यो, उत्कृष्ट हुन्थे होइन।
हजुर
हुन त अहिले पनि हुन्छन् र सङ्गीतहरू पनि त्यस्तै राम्रा खालका हुन्थे। अहिले चाहिँ कस्तो छ भने एक महिना चल्ने, अर्को महिनादेखि त्यो गीत हराउने, त्यो टाइपको ट्रेन्डहरू भइरहेको छ। त्यो खासमा आफैमा राम्रो हो जस्तो मलाई लाग्दैन होइन। जहिले पनि अब हामी त एउटा स्टुडेन्ट भनौँ न, सङ्गीत सिकेर आएको हुनाले त्यो प्रति चाहिँ म चाहिँ अलिकति सचेतनै हुन्छु।
हजुर
जहिले पनि गीतहरू सिलेक्ट गर्दा अलिकता शब्द सङ्गीतहरू अलिकति राम्रो होस्, श्रोताहरूले सुन्दाखेरि पनि त्यो आज मात्रै होइन कि भोलि दिनमा सुन्दा र जहिले सुन्दा पनि अजम्बरी होस् क्या, त्यो टाइपको गीतहरू गाउनको लागि म रुचाउँछु। त्यो भएको हुनाले अहिले चाहिँ ट्रेन्ड चाहिँ अलिकति कस्तो छ भने एकैछिन चल्ने, जस्तै एउटा महोत्सवको लागि गीत गाउने, हिट हुने, अर्को दिनदेखि त्यो गीत बज्दैन, त्यो टाइपको ट्रेन्ड चलिरहेको छ होइन।
हजुर बज्दैन। ओके
त्यो कुरामा चाहिँ म सहमत चाहिँ हुँदिनँ। किन भन्दाखेरि गीत भनेको जसरी नारायण गोपालका गीतहरू होइन, भक्तराज आचार्य गीतहरू कति अजम्बरी छन्, हिजोको दिनमा पनि आजको दिन पनि त्यस्तै गीतहरू चाहिँ मलाई बढी मनपर्छ।
ओके
तर जुन अहिले ट्रेन्ड चलिरहेको छ, अब समय सँगसँगै त चल्नु परि नै हाल्यो होइन, तर हेर्दै जाउँ अब।
ओके, सो म्युजिक भन्नुभयो होइन, म्युजिक यो सिङ्गिङ अलिकति तपाईँको अब कहिलेकाहीँ अर्को पनि पेसामा आबद्ध हुनुहुँदो रहेछ, बिचमा कहिलेकाहीँ ग्यापिङ पनि हुन्छ होला गीत गाउनमा, त्यसलाई ग्यापिङ हुँदाखेरि गाउन चाहिँ फेरि कतिको गाह्रो हुन्छ र कतिको रिहर्सल्सहरू गर्नुहुन्छ,
हजुर। यस्तो हुन्छ, म गायक बन्नु या नबन्नु या हिट हौँ या नहौँ, तर म रियाज भन्ने कुरा जहिले गरिरहेको हुन्छ।
जहिले गर्नुहुन्छ?
बिहान लगभग 1.5देखि 2 घन्टा र बेलुका 1 घन्टा प्रायः म रियाज गरिरहेको हुन्छु। जब हार्मोनियम देख्छ, जब म त्यो सुरहरूमा खेलिरहनु मन लाग्छ मलाई। लगभग 19-20 वर्ष भयो यो फिल्डमा लागेको होइन। म गीत नगाए तापनि तर मेरो भोकल चाहिँ जहिले पनि फर्ममा बसिरहेको हुन्छ, मतलब म डेली रियाज गरिरहेको हुन्छु।
ए ओके,
त्यो भएको हुनाले मलाई गाउनको लागि प्रब्लम चाहिँ हुन्न।
सो I think त्यो रियाजले गर्दा पनि तपाईँको अलिकति भोकल, नत्र फेरि ग्यापिङ भयो भने त अलिकति स्वरमा चेन्जेस आउन सक्छ।
हो।
एनिवे, तपाईँको दुईवटा एल्बम अलरेडी निस्किसकेको छ, एल्बमको कुरा म बार बार निकालेको निकालेको छु, बट then तपाईँको एल्बम दुइटै एल्बमको नाम चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको छ मलाई।
हजुर हजुर
र यो दुइटै एल्बम हुन त तपाईँले आफै नै उत्पादन गर्नुभएको चिज होइन, आफूलाई अभियसली पनि मनपर्ने नै हुन्छ, तर यो आवास र आभार भन्ने दुईवटा एल्बममध्ये तपाईँले कम्पेयर गर्नुपर्दा चाहिँ दर्शकले सबैभन्दा धेरै मन पराइदिनु भएको चाहिँ र चर्चितमा आउन पुगेको एल्बम चाहिँ कुन हो?
हजुर हजुर।
एल्बम त अब लगभग पहिलो एल्बमभन्दा दोस्रो एल्बम मेरो उत्कृष्ट हो। किन भन्दाखेरि अब हामीले सिक्नु र एउटा व्यवहारमा उतार्नु फरक कुराहरू हो होइन।
ओके, हजुर,
अब हामीले बाहिर सिकिरहेको थियो, एकैचोटि स्टुडियोमा एउटा रेकर्ड गर्नु मेरो लागि फर्स्ट एल्बम एउटा भनौँ न चुनौतीपूर्ण थियो र कतिपय कुरा ज्ञानहरू मलाई थिएन र त्यो ज्ञानहरू मैले दोस्रो एल्बममा चाहिँ मैले गरेँ। जति मेरो पहिलो एल्बममा मिस्टेकहरू थियो, गल्तीहरू थियो गायकीमा हरेक कुरामा, तर दोस्रो एल्बममा त्यो त्यति गल्तीहरू मैले गरेको छुइनँ, धेरै आफूलाई सुधारेको छु। त्यो हिसाबले पहिलो एल्बमको मेरो आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो र तिमी छौ र म छु नि प्रिय भन्ने मेरो जुना प्रसारी मेरो दुईटसँग हो, त्यो मेरो हिट्स एफएम म्युजिक अवार्डमा नोमिनेसन परेको पनि थियो होइन।
ओके,
दोस्रो एल्बममा चाहिँ ढकमक्क फुले फुले भन्ने अलिकता चर्चित रह्यो। त्यही सँगसँगै अनि हाम्रो अन्जु पन्तजीसँग मैले गाएको थिएँ थाहै नपाए तिमीलाई मैले यो दिनमा सजाइसकेँ, यो गीतहरू चाहिँ अलिकति चर्चित भएको थियो मेरो गीतहरू चाहिँ।
हजुर, ओके। सो आभार एल्बममा चाहिँ अलिकति लाइक चर्चा पाउनुभएको थियो तपाईँले,
होइन, फर्स्ट एल्बम पनि नपाएको होइन, आज फेरेर तिमी छौ र म छु नि प्रिय भने मेरो फर्स्टै एल्बम हो।
बट then comparison. हजुर हजुर।
त्यसमा तिमी छौ र म छु नि प्रिय भने चाहिँ हिट्स एफएम म्युजिक अवार्डमा नोमिनेसन पनि थियो परेको होइन। त्यो हुनाले मैले भन्नु खोजेको गायकीको हिसाबले पहिलो एल्बममा जति मेरा कमी कमजोरी थिए त्यो चाहिँ मैले दोस्रो एल्बममा सुधारेँ। तर दोस्रो एल्बम गीतहरू पनि उत्कृष्ट छन् र चर्चाको हिसाबले चाहिँ फर्स्ट एल्बमको चाहिँ आज फेरि र तिमी छौ र त म छु नि प्रिय भन्ने अलिकति बढी रह्यो चर्चामा।
ए ओके, फर्स्टमा चाहिँ मिस्टेक भएको कुरालाई तपाईँले सेकेन्ड एल्बममा सुधार्नुभयो, बट then फर्स्टको सङ्ग्सहरू पनि उत्कृष्ट नै रहेको छ।
हजुर हजुर।
एनिवे, तपाईँलाई चाहिँ अहिलेसम्म थुप्रै like it's been a long time in this industry होइन, फ्यामिली सपोर्ट कतिको हुन्छ?
अहिलेसम्म त्यस्तो फ्यामिली सपोर्ट त छैन भन्नु एकदम क्लियर रूपमा भन्नुपर्दा मैले जति स्ट्रगल गरेँ, मैले जिरो लेभलबाट स्ट्रगल गरेँ, मैले गरेको हुँ र म गायक बन्नको लागि घर छोडेको मान्छे हो म होइन।
हजुर हजुर हजुर। ओके,
घरको मान्छेलाई इन्फर्म नगरिकन होइन, मैले प्लस टू पास गर्ने बित्तिकै नै आफूले लगाएको लुगा र एउटा ब्याग बोकेर मैले काठमाडौँ छिरेको 2000 लगभग 54 सालदेखि, त्यहाँदेखि स्ट्रगल गर्दै गर्दै आएको छु।
हजुर।
फ्यामिलीबाट त्यस्तो खासै मलाई सपोर्ट छैन।
ओके गाइज, हेयर हिम, एकदमै इन्सपिरेसन। जहिले पनि तपाईँको यो लाइक यो सेन्टेन्सले चाहिँ मैले के बुझेँ भने आफ्नो प्यासन र आफ्नो के भनिन्छ त्यसलाई, आफूलाई मन लागेको कुरा, आफूले चाहेको कुरा जहिले पनि एक्लै भए पनि पुरा गर्नुपर्नेछ। Because हजुर
मैले त्यो टाइममा के पनि पढेको थिएँ भने एउटा छोरो मान्छेले जीवन बुझ्नको लागि घर छोड्नुपर्छ भन्ने पनि बुझेको थिएँ मैले होइन। र जीवन धेरै बुझेँ मैले होइन। र त्यो बेला ओशोको किताबहरू म धेरै पढ्थेँ होइन।
हजुर।
अनि ओशोको किताबले पनि मलाई एकदमै अघि बढ्नको लागि कस्तो हुन्छ नि, बनेको बाटोमा त जो पनि हिँड्छ, तर आफूले बनाएर हिँड्नुको, आफूले बाटो बनाएर हिँड्नुको मजा छुट्टै हुन्छ। त्यो चाहिँ सायद म आफूले गरेँ जस्तो मलाई लाग्छ होइन। विदाउट फ्यामिलीको सपोर्ट आज यो लेभलमा छु, यो ठाउँमा छु म होइन। गर्व पनि गर्नुहुन्छ घर गाउँ घरतिर। अब कतिलाई अब भनौँ न एउटा गाली गर्दा सम्झाउँदाखेरि फल्नाको छोरा यसरी घर छोडेर आज यो ठाउँमा छ भन्ने उदाहरण पनि मेरो दिनुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि त्यो एजमा कसरी मैले त्यो डिसिसन लिएँ होला, त्यो घर छोड्ने डिसिसन कसरी लिएँ होला होइन। काठमाडौँमा चाहिँ अब एक वर्ष भनौँ न जबलेस भएर कसरी बस्यो होला, कति दुःख गऱ्यो होला, त्यो सम्झिँदाखेरि अलिकता भावुक पनि हुन्छ र खुसी पनि लाग्छ। त्यही कुराले गर्दा आज आवाज चाहिँ यो ठाउँमा छ जस्तो लाग्छ मलाई।
ओके गाइज, उहाँको कुराले के बुझिन्छ भने स्ट्रगल नगरिकन पनि कहिले पनि केही पनि एचिभमेन्ट हुँदैन र he have been working so hard just आफ्नो प्यासन पुरा गर्नको लागि। एनिवे गाइज, हामी एकदमै रमाइलो कुराकानी गर्दैछौँ र अझै पनि थुप्रै कुराकानी गर्न बाँकी नै छ र थुप्रै उहाँको जर्नीबारे थुप्रै कुराकानी जान्न बाँकी नै छ। अहिलेसम्म we have been doing serious talk र अबको यो फर्स्ट कमर्सियल ब्रेकपछि we'll be talking some fun talks. Till then stay tuned. Well guys, welcome back after this first commercial break. So yes, हामी आज हाम्रो एकदमै good looking handsome guest singer Aabhas श्रेष्ठसँग छौँ र एकदमै रमाइलो कुराकानी भइरहेको थियो र बिचमै ब्रेक गर्नु पर्यो, बट then हामी एउटा सिरियस टपिकमा थियौँ, स्ट्रगलसँग रिलेटेड होइन।
हजुर।
तपाईँ यो स्ट्रगल अनि एचिभमेन्टलाई चाहिँ आफ्नै वेले डिफाइन गर्नुपर्दा के कसरी डिफाइन गर्नुहुन्छ होला?
कस्तो भन्छ, जीवन जिउने क्रममा हामीले हरेक कुराहरू भोग्छौँ नि होइन। कतिले भन्छ दुःखको परिभाषा भन्छ नि। म अलिकति आध्यात्मिकतिर पनि लागेको मान्छे, अलिकति मोटिभेसन क्लासहरू पनि म गर्छु होइन। त्यो भएको हुनाले जीवनमा हामीले जति पनि कामहरू गर्छौँ नि, अनि त्यो सबै चाहिँ हामीले अब गर्दै जाँदाखेरि कतिले त त्यो कुराहरूलाई दुःखको रूपमा लिइरहेको हुन्छ नि होइन।
हजुर।
तर त्यो आफूमा दुःख होइन क्या।
जिन्दगी जिउने क्रममा गर्दै जाने कुराहरूलाई नै दुःख सम्झिनु हो भने त सुख के हो त? केही पनि छैन। मतलब मैले भन्नु खोजेको कुरा र जोड्न खोजेको कुरा यो संसारमा सुख पनि छैन, दुःख पनि छैन, होइन? त्यो सब एउटा फिल गर्ने कुरा मात्रै हो, महसुस गर्ने पनि मात्रै कुरा मात्रै हो र जीवन जिउने एउटा कला हो जस्तो मलाई लाग्छ, होइन?
ओके,
क्वेसन ठ्याक्कै मलाई के गर्नुभएको थियो मैले बिर्सेँ फेरि।
एउटा एचिभमेन्ट र स्ट्रगल, स्ट्रगल र एचिभमेन्ट भनेको त काहीँ न काहीँ इन्डिरेक्टली भए पनि कनेक्टेड हुन्छ नि त, किनभने मान्छेले स्ट्रगल नगरिकन एचिभमेन्ट पाउँदैन नि त।
हुन्छ, हो,
जतिसुकै अगाडि बढेको मान्छेले पनि सङ्घर्ष गर्नैपर्छ।
सङ्घर्ष त गर्नै पर्छ, गर्नै पर्छ।
यसलाई चाहिँ तपाईँले आफ्नो वेले कसरी डिफाइन गर्नुहुन्छ?
सङ्घर्ष अब कस्तो लाग्छ भने सङ्घर्ष जसरी म यो टाइमसम्म मेरो मुटु मसँग ढुकढुक गरिरहेको छ, होइन? यो मुटुले मसँग आवाज म एकछिन रेस्ट गर्छु भन्दाखेरि के हुन्छ होला मेरो हालत? त्यस्तै हो जीवन भन्ने कुरा पनि।
ओके, हजुर।
हामीले कहिले पनि, मैले भनिहालेँ अघि पनि, कहिले पनि हामीले जति पनि काम गर्छु त्यो जीवनका एउटा सङ्घर्षका कुराहरू हुन्छ, एचिभमेन्टका कुराहरू हुन्छन्, होइन? कहीँ न कहीँ जसरी एउटा घर तयार हुनको लागि एउटा सानो सानो इँटाहरू जोडिँदै जोडिँदै घर हुन्छ, त्यसै गरी बालुवा आफैमा चाहिँ आफैमा बलियो हुँदैन, सिमेन्ट आफैमा बलियो हुँदैन, गिटी आफैमा बलियो हुँदैन। यो तिन चिज जब मिल्छ तब उनीहरू बलियो हुन्छ। मतलब मेरा सङ्घर्षको कुराहरू गर्दै रहेको छु मैले, त्यही नै मेरो एउटा एचिभमेन्ट हो र जीवनलाई जसरी मैले बुझेको छु त्यही नै मेरो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
Oh my God, such inspiring words होइन? पक्कै पनि एकदमै राम्रो वर्ड्सहरू बोलिदिनु भयो। यो तपाईँको you do motivation class पनि है, त्यही भएर पनि होला।
हजुर,
एनिवे,
त्यो मैले भोगेको कुराहरू फेरि मैले जति पनि कुराहरू गर्छु त्यो फेरि कस्तो साइन्ससँग टच भएर कुरा गर्छु, हावादारी कुराहरू म गर्दिनँ।
हजुर हजुर, होइन, yeah
अध्यात्मसँग विज्ञान जोड्छु अनि त्यसपछि हामी कुरा गर्छौँ। जसरी हामीले लेमन खाएको हुँदैन तर मुखमा पानी आउँछ, होइन?
sure,
त्यस्तै जीवनमा तपाईँले पोजिटिभ सोचहरू राख्नुभयो भने हाम्रो ब्लडमा त्यही किसिमको हार्मोनहरू सर्कुलेसन हुन्छ है।
exactly, yeah, okay.
अनि हामीले Positive negative हामीले थिङ्क जहिले राख्यो भने हाम्रो ब्लडमा नेगेटिभ हार्मोनहरू सर्कुलेसन हुन्छ। त्यही भएर मान्छेहरू लाइफलाई एकैछिनको लागि केही होइन भनेर आत्महत्या गर्छन् यही कारणले, किनभने उनीहरूले लाइफलाई एकदमै नेगेटिभ सोचिराखेको हुन्छ। जीवन चाहिँ एउटा जिउने कला हो भन्ने कुरा बिर्सिरहेको हुन्छ र जीवनलाई हामीले एकचोटि पाउने हो नि, भोलि पाउँछु पाउँदैन त थाहा छैन नि। जसोसुकै अवस्था भए पनि जीवन भनेको सुन्दर छ, यसलाई बाँच्न सक्नुपर्छ, होइन? जीवन जिउने एउटा कला मात्रै हो।
Okay, so yes guys, I think तपाईँको यो वर्ड्सहरू एकदमै इन्सपिरेसन जस्तो हुन्छ to our all the audience out there होइन।
हजुर,
तपाईँले जसरी आफ्नो एउटा स्ट्रगल, लाइक तपाईँले एउटा अध्यात्म रूपमा पनि लाइक यसलाई डिफाइन गर्नुभयो, साइन्टिफिक रूपमा पनि डिफाइन गर्नुभयो होइन, दुइटैलाई मिक्सअप गरेर पनि डिफाइन गर्नुभयो।
एकदम।
सो यसले गर्दाखेरि चाहिँ सबै ठाउँबाट एक्सेप्टेबल जस्तो देखिन्छ।
हजुर,
Anyway, moving towards your family, तपाईँको फ्यामिलीमा चाहिँ अहिले को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा अहिले पनि थुप्रै हुनुहुन्छ, जस्तै अब मेरो हजुरबुवा पनि हुनुहुन्छ अहिले, हजुरमुवा पनि हुनुहुन्छ, होइन?
ओके,
अहिले म चाहिँ काठमाडौँमा चाहिँ मेरो वाइफ छ र दुईवटा छोरी छ र म बस्छु।
हजुरको वाइफ अहिले you are like nuclear family, small family होइन?
हजुर, अनि मेरो अब जन्मस्थान भनेको चाहिँ बर्दिवास नगरपालिका वार्ड नम्बर 13। पहिला चाहिँ डाँटोल बिजरपुरा हुन्थ्यो। मम्मी बुवाहरू, हजुरबुवाहरू, मेरो अङ्कलहरू, मेरो भाइहरू सबै उतै हुनुहुन्छ, उतै व्यापार बिजनेस गर्नुहुन्छ। म चाहिँ एउटा कलाकार बन्नको लागि चाहिँ घर छोडेर हिँडेको मान्छे, म एक्लो छोरो अहिलेसम्मको मेरो फ्यामिलीमा।
सो तपाईँको दुईवटा छोरी छ भन्नुभयो होइन?
हजुर,
तपाईँले आफ्नो छोरीलाई पनि like you are in this field since so long time होइन, have you ever thought of like आफ्नो छोरीलाई पनि यो फिल्डमा, छोरीहरूलाई पनि यो फिल्डमा ल्याउँछु अथवा त्यो केही त्यस्तो सपोर्ट गर्ने अथवा केही सोच्नु भएको छ?
मेरो सानी छोरी चाहिँ अलिकति डान्सहरू धेरै गर्छ, होइन?
Okay
र अलिकता इन्ट्रेस्ट छ उसलाई म्युजिकमा। म सोध्छु तिमीलाई इन्ट्रेस्ट छ भने गर भन्छु। मेरो दुइटै छोरी अहिले पनि अब टिकटकहरू बनाउँछन्, गीतहरू गाइराखेको हुन्छ, होइन? अनि मैले चाहिँ भन्छु जुन फिल्म जस्तै मेरो सानी छोरी चाहिँ अलिकता डान्स गर्ने भएको हुनाले पढ्न पनि ट्यालेन्ट छ, भोलिको दिनमा मेरो कान्छी छोरी चाहिँ मिस नेपाल भएको हेर्न चाहन्छु म चाहिँ।
okay, oh wow, okay, I wish you a luck.
त्यसमा गर्नुपर्ने सपोर्ट मैले गरिराखेको हुन्छु।
तपाईँको यो आफ्नो छोरीलाई मिस नेपाल हेर्ने ड्रिम पनि सक्सेसफुल होस् होइन, भेरी सुन।
हस्, thank you so much.
अब आउने कस्तो कस्तो च्यालेन्जेसहरू लाइक सिङ्गिङमा तपाईँले एज भन्नुभयो, तपाईँलाई तपाईँको सर्कलको मान्छेहरूले, तपाईँलाई माया गर्ने मान्छेहरूले होइन, मेलोडियस सङ गाउन, मेलोडियस हजुर आवाज भनेर चिन्नुभयो।
रुचाउने, हजुर,
यो मेलोडीदेखि बाहिर निस्केर अरू ट्र्याकमा पनि गाउने केही सोच्नु भएको छ? केही लाइक नयाँ च्यालेन्ज गर्न चाहन्छु भन्ने केही सोच्नु भएको छ कि छैन?
त्यस्तो मैले सोचेको छैन।
ओके
किन भन्दाखेरि हामी कन्फिडेन्स हुनु राम्रो कुरा हो, तर ओभर कन्फिडेन्स हुनु भन्ने कुरा राम्रो कुरा होइन जस्तो मलाई लाग्छ। मेरो भोकललाई कुन टाइपको गीतहरू सुट गर्छ त्यो मात्रै गाउनु मेरो लागि राम्रो हो जस्तो लाग्छ मैले। त्यो अब एक्सपिरियन्स गर्नको लागि आफ्नो ट्र्याकभन्दा बाहिर जाँदाखेरि त्यति राम्रो हुन्छ मलाई जस्तो लाग्दैन, होइन? मैले डान्सिङ टाइपको गीत गरे पनि, अलिकति फास्ट बिटको टाइपको गीत गरे पनि, तर मेलोडी चाहिँ हुन्छ मेरो गीतमा, त्यति मात्रै भोइस नै हुन्छ, मेरो मेलोडी नै हुन्छ।
ओके, त्यो मेलोडियस भोइस, मेलोडियस आउँछ। ओके, सो यति धेरै सिङ्गिङको कुरा गरिसक्यौँ महिला होइन, हामीले तपाईँको अलिकति पर्सनल र प्रोफेसनल लाइफ सबैतिर नै गइसक्यौँ।
हजुर
You are here in front of me, why not one song for me?
हजुर,
एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। मेरो फर्स्ट एल्बमबाट आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो भन्ने म सुनाउन चाहन्छु।
ओके, हजुर हजुर।
अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, एकान्तमा अल्मलिँदै मनको तिर्खा मेट्नु थियो, तिमीलाई भेट्नु थियो, अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो। Thank you.
Wow, amazing. You have such a bold voice होइन, एकदमै like I can't define that, so amazing.
Thank you so much. Thank you.
Anyway, हामीले लाइक स्ट्रगल्स होइन, यो म्युजिक जर्नी, अहिलेको यो म्युजिकल इन्डस्ट्री कस्तो छ, तपाईँको गीत पनि सुनौँ, एकदमै रमाइलो कुराकानी भयो। बट then अझै पनि यो कुराकानीलाई तपाईँसँग अझै पनि रमाइलो होस् भनेर मैले अलिकति ऱ्यापिड फायर, धेरै होइन, अलिकति ऱ्यापिड फायर क्वेसन्सहरू ल्याएको छु।
हजुर,
यसलाई चाहिँ तपाईँले छिटोभन्दा छिटो एन्सर्स दिनुपर्ने हुन्छ है।
हस्, okay.
Okay, my first question is here, three favorite songs.
Three favourite छ। तिमी आउँछौ भन्ने आशय आशमा जति चोट दिन्छौ देऊ मायालु, हजार आँखा हेर्ने मेरी मायालुलाई।
Okay. Next rapid fire is three favorite music video director.
Yuvraj Oiba, Basant Sapkota, त्यसपछि हाम्रो अहिले चाहिँ विक्रम चौहान भनौँ न,
Okay. Okay. Number three ma three favorite female model.
Binisha Hamal, Keki Adhikari, Priyanka Karki,
Okay. Okay. Three favorite singers.
Ramkrishna Dhakal, Narayan Gopal, Bhaktaraj Acharya.
Okay. Number five is one song that you never get tired of listening. जति सुन्दा नि वाक्क नलाग्ने एउटा गीत।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु, जति चोट। यही गीत हो।
यो गीत गाउनुभयो, मैले मेरो दिमागमा अर्को क्वेसन आएछ, but let me first complete this rapid fire. Anyway, number सिक्समा रहेको छ three last played song.
आज फेरि एकपल्ट तिमीलाई भेट्ने थियो है, थाहै नपाई तिमीलाई मैले यो दिलमा सजाइसकेँ, तिमी छौ र म छु नि प्रिय।
ओके, अर्को क्वेसन रहेको छ three apps that you cannot live without.
Messenger, अनि त्यसपछि युट्युब, भाइबर।
Okay, so अर्को क्वेसन रहेको छ, अलिकति काइन्ड अफ पर्सनल छ होइन, describe Kiss in three words according to you.
त्यो माया हो जस्तो लाग्छ मलाई, हार्टबाट आउने
Three words.
मुटु, मन, माया
Okay, अर्को क्वेसन रहेको छ तपाईँको अनफर्गेटेबल मोमेन्ट। हुन त अहिलेसम्म थुप्रै मोमेन्ट्सहरू भयो होला, त्यसमध्ये सबैभन्दा तपाईँले लाइक कहिले पनि बिर्सिन नसक्ने मोमेन्ट चाहिँ कहिले हो?
धेरै छ। जब मैले फर्स्ट एल्बम मैले अब 2057 सालदेखि मैले सिकेँ, त्यसपछि लगभग सिकेको 10-15 वर्षपछि मैले एल्बम निकालेको। किन भन्दाखेरि अब काठमाडौँ जस्तो ठाउँमा होइन यति महँगी छ, आफ्नै कमाइले बस्नु पऱ्यो, खानु पऱ्यो होइन। घर छोडेको दिनदेखि मैले घरबाट कुनै सपोर्ट लिएको पनि छुइनँ अहिलेसम्म, सकेको मैले सपोर्ट मैले गरिरहेको छु घरमा नै। अनि 10-15 वर्षपछि म आफूले आफ्नै कमाइले जम्मा गरेर जब मैले आवाज एल्बम निकालेँ, त्यसपछि लगभग मैले संसारै जिते जस्तो फिल भएको थियो कि। किन भन्दाखेरि मैले खोजेको कुरा बल्ल पाएँ नि त, मैले एउटा एल्बम निकाल्नुको लागि सफल भएँ नि त। त्यो दिन चाहिँ मलाई एकदमै मेरो अलिकता मनमा छुन्छ मलाई एकदमै, मैले जीवन मेरो सफल भयो जस्तो फिल हुन्छ फर्स्ट एल्बम मैले गर्दाखेरि, आवाज एल्बम गर्दाखेरि।
ओके, सो चाहिँ सो त्यो चाहिँ तपाईँको one of the unforgettable moments थियो होइन।
एकदम एकदमै हजुर
एज इन तपाईँले भन्नुभयो हाम्रो ऱ्यापिड फायर सकिए and you did so well.
हजुर, thank you so much.
Anyway, I wish कि मसँग केही गिफ्ट हुन्थ्यो दिनको लागि, बट then no worries.
हजुर, Thank you.
तपाईँले भन्नुभयो एज इन आवाज श्रेष्ठलाई चाहिँ एउटा मेलोडी एकदमै रुचाउने मान्छे, रुचाउने सिङ्गर भनेर चिनिन्छ, तपाईँको माया गर्ने मान्छे, तपाईँको वरिपरि तपाईँको सर्कलको मान्छेहरूले भन्नुभयो होइन।
हजुर
अहिले पनि एउटा सङ गाउनुभयो, एकदमै मेलोडियस सङ होइन, त्यो यो सङ यस्तो मेलोडीलाई मात्रै रुचाउनु पर्ने यसको पछाडिको केही लाइक पर्सनल कारण छ कि?
हजुर, छैन त्यस्तो कारण होइन, जन्मजातै हुँदो रहेछ कतिपय कुराहरू।
ओके,
मान्छेको स्वभाव भनेको नि जस्तै एउटा नेपालीमा टिकुन भन्ने शब्द छ, त्यो भनेको चाहिँ कस्तो जन्मजात जुन तपाईँले गुण लिएर आएको हुन्छ त्यो लाइफमा कहिले चेन्ज गर्न सक्नुहुन्न, जति सम्झाए पनि के त्यसलाई चाहिँ टिपिकल वर्डमा टिकुन भन्छ अरे। त्यो भएको हुनाले यो चिज चाहिँ मेरो जन्मजातै हो जस्तो लाग्छ मलाई। म आफूले चाहिँ म यस्तो गाउँछु उस्तो गाउँछु भन्ने कि मलाई सानैदेखि नै यस्तै टाइपको मेलोडी गीतहरू मन पर्थ्यो, तर किन त्यो आफूलाई थाहा छैन, म आफूलाई तर आफूलाई थाहा छैन।
आफूलाई थाहा छैन है।
तर
मेबी तपाईँको लाइक टिनेजर्स एजमा यस्तै केही लाइक हुन्छ नि, टिनेजर्स एजमा लभ ट्रेजेडी यस्तै केही भएर पनि हो कि?
त्यस्तो नै भएन। हामी स्कुल पढ्दासम्म म यति लजालु स्वभावको थिएँ कि म यसरी भनौँ न मेल फिमेल यसरी नजर जुधाएर म कुरा गर्न सक्दिनँ थिएँ। +2 पढ्दासम्म पनि त्यति लजालु स्वभावको थिएँ।
हजुर।
तर अहिले आफूलाई एकदमै चेन्ज गरिसकेँ मैले। किन भन्दाखेरि हामी धेरै लजायो भने हामीले अलिकता बोल्नलाई सक्दैनौँ नि त मासहरूमा गएर। त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ मैले चाहिँ डाक्टर योगी विकासानन्द मेरो गुरु हुनुहुन्छ, मेरो जीवनको गुरु। सायद उहाँले मलाई चिन्नुहुन्न, किनभने उहाँको त चेलाहरू त लाखौँ करोडौँ छ होइन, तर गुरु त एकजना हुन्छन् होइन। मेरो लाइफको चाहिँ गुरु चाहिँ अब डाक्टर योगी विकासानन्द र ओसो भए। मेरो सङ्गीतका गुरु चाहिँ मेरो भानुभक्त ढकाल र ईश्वर अमात्य भए, त्यसै गरी गुरुदेव कामत भए होइन। जे होस् अब लाइफ यस्तै छ, यसरी नै चलिरहेको छ।
ओके, सो तपाईँलाई म एउटा क्वेसन सोध्न चाहेँ। एउटा mass of people, thousands of पिपलको अगाडि चाहिँ तपाईँले एउटा टपिकमा बोल्नु पऱ्यो भने त्यो टपिक चाहिँ के हुन्थ्यो?
जीवन हुन्थ्यो होला सायद।
जीवन हुन्थ्यो है।
हो, किन भन्दाखेरि मान्छेको आफ्नो परिभाषा हुन्छ होइन, र जीवन भने के हो भन्थ्यो र जीवनकै सेरोफेरोमा रहेर म टपिक गर्न चाहन्थ्यो र सक्छु पनि जस्तो लाग्छ मलाई।
ओके, अघि आफू हजुरले भन्नुभयो होइन, म एकदमै लजालु किसिमको थिएँ जब when I was in school level. You still look very handsome है, you still look very young and very handsome still, but then त्यो एजमा पनि तपाईँ अझै पनि राम्रो हुनुहुन्थ्यो होला।
हजुर, thank you so much.
र अहिलेसम्म अहिले पनि कतिको लाइक प्रपोजल्सहरू आउँछ केटीहरूको?
आउँछ अहिले, तर अब त्यो कुरालाई म नेगेटिभ रूपमा लिन्न होइन।
आउँछ है। सो ओके,
मलाई कस्तो छ भने मेरो भोइस चाहिँ धेरैले मन पराउनुहुन्छ, गाएको भन्दा पनि जस्तो फोनमा सुन्दाखेरि सुनिराख्नु जस्तो भोइस भन्छन्।
एक्ज्याक्टली, म यो अलिकति थपिदिन्छु।
कतिपय अवस्थामा फोन आउँछन्, रङ नम्बर पऱ्यो भने फोन राख्यो होइन, त्यही पनि फेरि फोन आउँछ, हजुरको भोइस मन परेर फेरि मैले फोन गरेको भन्नुहुन्छ उहाँले। सायद त्यो हामी एउटा कलाकारहरू, अब एउटा गाउने कलाकारहरू सधैँ रियाज गर्ने भएको हुनाले भोकलमा त्यो एउटा सफ्टनेस आएको हुनसक्छ होइन। त्यो कुरालाई म नेगेटिभ रूपमा लिँदैन कहिले पनि। मैले जहिले पनि लाइफलाई पनि पोजिटिभ रूपमा लिन्छु। जतिसुकै घटना आउँछ, बुद्धि र हाम्रो ज्ञान भन्ने कुरा धेरै फरक चिज कुरा हो है।
एक्ज्याक्टली,
अलिकता अब मैले धेरै बोल्न चाहेँ, जस्तै अब हजुर यति राम्री हुनुहुन्छ होइन, जस्तै बाटोमा हिँड्दाखेरि कुनै केटाले इन्टेन्सनली हजुरलाई चाहिँ टच गर्यो भने हजुरले के सोच्नुहुन्छ त्यो बेलामा?
हजुर, thank you. इन्टेन्सनली टच गर्दा, इन्टेन्सनली टच गर्दा अब त्यो डिपेन्ड्स गर्छ मेरो लागि चाहिँ होइन, किनभने अब त्यो मान्छेले जसले मलाई टच गरिरहेको छ, म कम्फर्टेबल छु कि छुइनँ त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
इन्टेन्सनली टच गर्यो ल।
किनभने म कम्फर्टेबल छुइनँ भने म त्यति बेलै के एक्सन लिनुपर्ने हो लिन्छु, म कम्फर्टेबल छु भने म छुन पनि दिन्छु होला। That's the thing.
दुईवटा कुरा एकदम राइट कुरा गर्नुभयो, त्यसलाई चाहिँ बुद्धि भन्छ। हजुरले जुन आन्सर दिनुभयो त्यसलाई बुद्धि भन्छ। तर ज्ञानले के भन्छ भने बिचरा ऊ खान पाएको थिएन, त्यही कमजोरी भएर मसँग टच हुन आयो, त्यसलाई ज्ञान भन्छ है।
Okay,
बुद्धि र ज्ञानको मैले डिफ्रेन्ट दिन खोजेको मात्रै हो मैले।
but then मैले तपाईँको अलिकति कुरा काटेँ है।
हजुर,
अहिलेको यो मोडर्न एजमा we have been into like very social problem, social evil, rape, ह्यारेसमेन्टदेखि लिएर थुप्रै कुरा भइरहेको छ होइन। लाइफमा I think धेरै पोजिटिभनेस ल्याएर पनि आफूलाई कतै हानि आउँछ कि जस्तो लाग्दैन तपाईँलाई?
मैले जोड्न खोजेको कुरा कहाँ मात्रै हो भने जबसम्म तपाईँको शिर निहुरिने काम हुँदैन त्यो टाइमसम्म बुद्धि हामीले ज्ञानले काम गर्नुपर्छ।
हजुर, ओके,
जब आफ्नो शिर नै निहुरिने जब हुन्छ नि त्यतिखेर बुद्धिले काम गर्नुपर्छ। किन भन्दाखेरि स्प्रिङलाई जति दाब्यो त्यति दबिन्छ, तपाईँले दाब्न छोड्नुभयो भने स्प्रिङले नै फालिदिन्छ तपाईँलाई।
sure, exactly,
सेम केस हामीले पनि सहने सक्ने एउटा हद हुन्छ।
same,
जबसम्म मेरो शिर निहुरिँदैन, जस्तै हामी दुनियाँको नजरबाट गिरौँ नो फरक पर्दैन, किनकि सबैको आफ्नो सोच्ने तौर तरिका हुन्छ होइन। तर हामी आफ्नो नजरमा गिर्नु हुँदैन के। त्यति
exactly. Okay, so impressed with your words होइन। Let me tell you, तपाईँले अघि भन्नुभयो मेरो लाइक गाई सङदेखि गीत गाउनुदेखि बाहेक पनि नर्मली स्वरहरू राम्रो हुन्छ भन्नुहुन्छ, त्यो मैले ठुक्राउनु हुँदैन त्यो कुरालाई। Let me like मैले पनि तपाईँलाई भन्नुभएको, बट then हजुर,
होइन, अरूले भनेको कुराहरू मैले भने, जसरी अब अहिले पनि धेरै अब मेरो फ्यानहरू हुनुहुन्छ धेरै टाढा टाढाबाट मलाई मेरो फेसबुकमै मेरो फोटोहरू हेरेर उहाँले हरेक चिजहरू बुनेर पनि पठाइदिनुहुन्छ मलाई।
सो हामीले यति धेरै गफ गरिसक्यौँ होइन, थुप्रै गफ गऱ्यौँ, एकदम रमाइलो पनि भयो।
हजुर
अनि अब I think कार्यक्रमको अन्त्यतिर पनि आउने बेला भइसक्यो।
हजुर,
लास्टमा एज I मैले तपाईँको यति तारिफ गरेँ होइन, तपाईँको सिङ्गिङदेखि बाहेक पनि तपाईँको भोइसको, लास्टमा जाँदा जाँदै I want to listen my favourite song, तिमीले त होइन भन्ने song with your.
thank you so much, thank you so much. हजुर हजुर, मेरो पनि फेभरेट सङ हो यो।
Okay,
प्रायः गीत गाउँदाखेरि सबैले भन्नुहुन्छ यो चाहिँ आवाजकै लागि नै बनाएको गीत हो, किन आवाजले गाउँदाखेरि यो आवाजकै गीत हो भन्ने सबैले मलाई प्रायः भनिरहेको हुन्छ। ल दर्शक, thank you, दर्शक श्रोताहरूलाई कस्तो लाग्छ म दुई लाइन गाएर सुनाउन चाहन्छु।
if so then please please sure.
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र त्यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। Thank you. जाडो भएर होला सायद भोकल पनि कामिराखेको छ।
That's fine, होइन, it's amazing amazing. Thank God मैले यो गीत गाउन लाएँ होइन तपाईँलाई।
Thank you so much.
Okay, so हामी चाहिँ कार्यक्रमको एन्डमा आयौँ।
हजुर,
लास्टमा जाँदा जाँदै तपाईँलाई माया गर्ने मान्छेहरूको लागि र हाम्रो दर्शकको लागि र अहिलेको युथ जेनेरेसनको लागि केही आवाज श्रेष्ठको सन्देश केही छ भने?
मेरो टिभी च्यानल हेर्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ मेरो गीतहरू सुनिदिनु होला भन्नको लागि अनुरोध गर्न चाहन्छु र सधैँभरि यसरी नै मलाई माया गर्नुहोला। र आवाज श्रेष्ठ कहिले पनि म्युजिकबाट टाढा रहन सक्दैन र जति पनि आउन यो फिल्डमा आउन चाहने भाइ बहिनीहरू हुनुहुन्छ कमसेकम सिकेर आइदिनु होला, बुझेर आइदिनु होला र जीवनलाई जहिले पनि पोजिटिभ सोच्नु होला। किनभने हामीले जीवन भनेको एकचोटि पाउँछौँ हामीले होइन। जीवन आफैमा सुन्दर छ होइन, यसलाई टिप्न हामीले जान्नुपर्छ, जिउन जान्नुपर्छ। जीवन जिउने एउटा कला हो। हामी कहिले पनि हारासमेन्ट हुनु हुँदैन, कहिले पनि निराश हुनु हुँदैन। जीवन सुन्दर छ, यति भन्न चाहेँ मैले।
Okay, so thank you so much for being in our show. फेरि फेरि यस्तै तपाईँको मिठो स्वरबाट गीत सुन्न पाइयोस्।
अनि thank you भन्न चाहन्छु, यहाँले मलाई बोलाइदिनु भयो, मेरो मनका धेरै दुःख सुखका कुराहरू सेयर गर्ने मौका यहाँलाई दिनुभयो।
हजुर,
मेरो टिभी च्यानल परिवार र बसन्त सापकोटा मेरो मित्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पर्सनली तपाईँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
thank you so much, thank you so much हाम्रो सोमा आइदिनु भएको। So well guys, this was it for today. र हामीसँग यो विकमा र आजको सोमा हुनुहुन्थ्यो आवाज श्रेष्ठ, he is an singer. र हामीले थुप्रै कुराकानी गऱ्यौँ उहाँको म्युजिकल जर्नी, म्युजिकल स्ट्रगल र अझै पनि उहाँको च्यालेन्जेसहरू के के कस्तो सोचिराख्नु भएको छ फर्दर च्यालेन्जेसहरूको बारेमा बुझ्यौँ। र यसरी नै हामी नेक्स्ट विक पनि आउनेछौँ नयाँ गेस्ट लिएर with a next musical journey of our next guest. So till then, stay tuned and keep watching Mero Music.